यतिखेर हाम्रो बेसमा कानुनका जानकार अधिवक्ता अभियन्ता स्वागत नेपाल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। नेपालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धेरै धन्यवाद। गुड मर्निङ खेमजी र यहाँका सम्पूर्ण देशभरिका श्रोताहरूमा समेत।
अब यो स्वर्णिम र रवि धुलीखेलको दुसित थानी हिमालयन रिसोर्टमा मुकाम बनाएर भलाकुसारी गरिरहँदाखेरि तपाईँका पनि केही स्ट्याटसहरू सामाजिक सञ्जालमा आएका थिए। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी जनताले बहुमत दिएका छन्, जसरी दुई तिहाई नजिक पुर्याएका छन्, जुन आशा र अपेक्षा जनताको छ, त्यो आशा र अपेक्षामाथि कतै तुषारापात हुने सङ्केत र इङ्गित गरिरहनु भएको हो तपाईँले?
पहिलो कुरा चाहिँ चुनावमा दुई तिहाई नजिक जनताले कसैलाई मत दियो भने त्यो खुसी हुनुपर्ने विषय हो। हारेका मान्छेहरू पनि खुसी हुनुपर्ने विषय हो देशका लागि, किनभने दुई तिहाई नजिकको सरकार बन्नु बलियो सरकार हुनु हो। बलियो सरकार हुनु भनेको देश पनि बलियो हुनु हो। तर दुई तिहाई प्राप्त भइसकेपछि केही खतरनाक पक्षहरू जसले देशलाई नै अन्त्य गर्न खोज्दैछ ती पक्षहरू छन्। त्यो भनेको फेसलेस नागरिकता, त्यो भनेको मान्छे नागरिकता दिने अधिकारी समक्ष नपुगिकन इमेलबाटै डकुमेन्ट पठाइदिएर घरैमा नागरिकता पठाइदिने हो। यसले नेपाल देशलाई ग्लोबबाट डिलिट गर्न खोज्दैछ। यो एउटा बात हो। त्यो बाहेक यो सरकारका सबै कामहरू राम्रा छन्। अब त्यो बाहेकका सबै कामहरू राम्रा भएको कुरामा त्यही विरोध गर्नै पर्ने विषयमा चाहिँ विरोध गर्दैनन् अरू दलका मान्छेहरू, नगर्नै पर्ने कुराको विरोध गर्छन्। यसैले यो वास्तवमा स्वस्थ विरोध भइरहेको छैन, जो हामी स्वस्थ ढङ्गले कहाँ चाहिँ विरोध गर्ने, कहाँ चाहिँ समर्थन गर्ने भनेर गरिरहेका छौँ। मैले दुसित थानी होटेलमा उहाँहरू बस्ने कुरालाई भन्दा बढी मेरो स्ट्याटसमा उठाएको कुरा के थियो भने प्रधानमन्त्रीले मन्त्रीहरूलाई सञ्चालन गर्ने हो र प्रधानमन्त्री मार्फत मन्त्रीमण्डल सञ्चालित हुने हो। प्रधानमन्त्रीलाई संसदीय दलको नेताको हैसियतले संसदीय दलले निर्देशित गर्ने हो। संसदीय दलले निर्देशित गरेन भने प्रधानमन्त्रीलाई उसको पार्टीको केन्द्रीय समितिले गर्ने हो। संसदीय व्यवस्थाको विशेषतै के हो भने प्रधानमन्त्री संसदीय दलको नेताको हैसियतले बनेको हो। एउटा संसदले प्रधानमन्त्रीलाई निर्देशन दिन सक्छ, दोस्रो उसको संसदीय दलले निर्देशित गर्न सक्छ, अर्को उसको केन्द्रीय समितिले गर्न सक्छ। विश्वभरिको संसदीय व्यवस्थाको विशेषता यही हो। अब मन्त्रीमण्डलको कुनै एउटा वरिष्ठ मन्त्रीलाई सिधै कुनै पनि संसदीय दलले, कुनै पनि संसदीय दल जसको सबैभन्दा ठुलो दल वा बहुमत वा दुई तिहाई प्राप्त भएको दल छ, त्यो दलको केन्द्रीय समिति वा सभापतिले दिन सक्दैन।
यसको मतलब सरासर अब यो बुझ्ने भाषामा भन्दाखेरि सभापतिले चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेलाई बोक्नुभयो होइन त, त्यो आवश्यक थिएन भन्नु खोज्नु भयो, सिधा कुरो होइन।
हो, यसरी बोक्न संसदीय व्यवस्थामा मिल्दैन।
उहाँहरूको पारिवारिक जमघट भयो भन्ने कुरा आइरहेछ नि त, उहाँ त परिवारसहित जानुभएको थियो होइन, धुलीखेलमा बस्नु भएको थियो। अब तपाईँले त भन्नुभएको छ त्यहाँ त व्यापक महँगो होटल रहेछ नि त, यो त स्वर्णिमजीको राम्रो लगानी चाहिँ क्या हो त्यहाँ होइन स्वागतजी?
होइन, यो राम्रो देखिन्छ, किनभने यो अहिले भइरहेको त्यो मलाई मात्रै जानकारी दिएको होइन, देश विदेशका सबै मान्छेले अहिले त्यो होटेलको
होइन, उहाँ प्रति रात खानाको परिकार अनुसार त होइन रु 1 लाखदेखि 1,30,000सम्म, स्विट रुमको चाहिँ 95,000देखि 1,10,000सम्म, डिलक्स रुमको 50देखि 60,000सम्म, नर्मल डिलक्स रुमको 34,000देखि 36,000सम्म भनेपछि हामी त त्यहाँ त हेर्नै नपाइने रहेछ, यस्तो महँगो होटल रहेछ नि नेपालमा होइन।
त्यो स्विट पनि सुपर स्विट छ। नेपालमा महँगा होटेलहरू, राम्रा होटेलहरू नेपालीले नै सञ्चालन गर्नु अत्यन्त खुसीको विषय, राम्रो कुरा हो, यो हुनपर्छ। जहिले गरिब भएर बाँच्नुपर्छ यो होइन। तर हो के भने त्यहाँ उहाँको पनि लगानी रहेको एउटा कुरा, त्यसको स्रोतको कुरा। अर्को कुरा के हो भने पारिवारिक जमघटमा चाहिँ तपाईँ र म मात्रै चाहिँ त्यहाँ उपस्थित भयौँ भने त्यो पारिवारिक जमघट हुँदैन होला।
उहाँ फ्यामिलीसहित जानुभएको थियो भनेर मलाई हिजो आनन्द चन्द्रजीले भन्दै हुनुहुन्थ्यो, राजसभाको सांसदले।
अनि फ्यामिली, तपाईँको चाहिँ फ्यामिली जानुभयो, म चाहिँ एक्लै आएँ भने पारिवारिक हुन्छ कि के हुन्छ होला?
तपाईँको चाहिँ फ्यामिली हुनुहुन्छ, म चाहिँ एक्लै आएँ भने पारिवारिक हुन्छ कि के हुन्छ होला?
अब यो
अथवा ल त्यो पनि छोडौँ। हजुर,
भेटले खासमा के सन्देश दियो त्यसो भए? अब प्रधानमन्त्री बालेन्द्र शाहलाई स्वर्णिम वाग्लेले, डाक्टर स्वर्णिम वाग्लेले च्यालेन्ज गर्नुभयो क्याबिनेटमा?
यो च्यालेन्ज गरेकै हो, किनभने अघि मैले बताएँ कि संसदीय व्यवस्था मान्दैनौँ भन्नुपर्छ। संसदीय व्यवस्थामा मन्त्रीहरूलाई कहिल्यै पनि बाहिरबाट सञ्चालन गर्ने निर्देशन दिइँदैन, प्रधानमन्त्री मार्फतै दिने हो। सरकारले दिँदा पनि संसदले दिँदा पनि त्यो जहिले पनि संसदीय व्यवस्थामा यसरी बाहिरबाट प्रधानमन्त्री बाहेक अरूले मन्त्रीहरूलाई यसो गर उसो गर भनेर चाहिँ तपाईँको परिचालन गर्ने काम हुन सक्दैन। अझ यसमा त हामीले के गरेका हौँ भने सिधा व्यक्ति प्रधानमन्त्री चुनेर चुनावमा गएको हो नि त, व्यक्ति प्रधानमन्त्री घोषणा गरेर गएको हो नि त, जबकि यो व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा घोषणा गरेर जानु नै संविधानको उल्लङ्घन हो। संविधानमा त जनताले डाइरेक्ट प्रधानमन्त्रीलाई भोट हाल्ने कुरा लेखेको छैन, सांसदले भोट हाल्ने कुरा लेखेको छ। सांसदले भोट हालेर प्रधानमन्त्री चुनिन्छ, जनताले भोट हालेर होइन। किनकि अन्तिममा संसदमा त चुनाव हुन्छ नै हुन्छ, कि संसदीय दलको नेताको चुनाव हुन्छ कि त्यहाँ सर्वसम्मतै किन नहोस् कुनै पनि व्यक्तिलाई संसदले प्रधानमन्त्री बनाउने हो। अब मिडियाहरूले पनि त्यसै गरे, फेरि मिडियाहरूले प्रधानमन्त्रीका उम्मेदवार फलाना, दुईजना प्रधानमन्त्रीका उम्मेदवारको भिडन्त भने। अब यस्तो त अनपढ मिडियाहरूको तपाईँको चाहिँ बिगबिगी छ होइन। मिडियाले कहिल्यै पनि प्रधानमन्त्रीको उम्मेदवार भनेर लेख्नै पाउँदैन थियो कि लेख्नै हुन्न थियो। यति अनैतिक पत्रकारिता भयो जसले जनताको दिमाग हुँडल्यो। यो भएको हुनाले हामीले यहाँ नीति थिति होइन व्यवस्था
होइन, जनताबाट निर्वाचित, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त होइन, त्यो त अब संसदबाट निर्वाचित प्रधानमन्त्री हो, त्यसमा त क्लियरै छ नि होइन।
हो। अनि मिडियाले प्रधानमन्त्रीको उम्मेदवार भन्न मिल्थ्यो?
होइन, संसदबाटै निर्वाचित भए पनि प्रधानमन्त्रीको उम्मेदवार त हो नि त होइन, जे भए पनि होइन र।
मिल्दैन थियो नि, होइन नि, होइन हो। यही हो मिडियाको, मैले अनपढ मिडिया भनेको त्यस कारण हो।
अनि संसदमा उम्मेदवारै नबनेर सिधै प्रधानमन्त्री हुन्छ त?
प्रधानमन्त्रीको उम्मेदवार भनेर
उम्मेदवार त बन्नुपर्छ नि त त्यहाँ होइन, मनोनयन दिनुपर्छ।
हुँदैन नि। प्रधानमन्त्रीले उम्मेदवारी दिँदाखेरि उम्मेदवार दिएको पद भनेर लेखेको हुन्छ मनोनयन पत्रमा, त्यहाँ प्रधानमन्त्री पद लेखा हुन्छ। पत्रकारले कानुनमा जे छ त्यो भन्नुपर्छ कि बाहिरको कुरा भन्नुपर्छ? उम्मेदवारी दिँदाखेरि पद लेखेकोमा प्रतिनिधि सभा सदस्य लेखेको हुन्छ, प्रधानमन्त्री लेखा हुन्छ र? अब यति पनि पढाउनुपर्छ मिडियालाई हेर्नु।
खैर अब यतापट्टि नजाउँ, ठिक छ यो।
अनि यसैले गर्दा जनताको दिमाग हुन लिन्छ।
अब एउटा कुरा, अर्को कुरा नि, जस्तो अब बालेन सरकार ढल्छ भनेर निरन्तर रूपमा केही छिमेकी मिडियाहरू, इन्डियन मिडियाहरूले चाहिँ खेलिरहेका छन् होइन, त्यसमा व्यापक रूपमा आइ पनि रहेको छ, काला चस्मा उतारो होइन, यस्तै यस्तै खालका चाहिँ हेडलाइन सहितका समाचारहरू आउनुमा त्यो भित्र रवि फ्याक्टर भन्नुभएछ क्या तपाईँले चाहिँ, यो कसरी हुन्छ यस्तो रवि फ्याक्टर?
यहाँबाट त्यहाँ सरकार तपाईँको बनिरहेको बेलामा नेपालमा आमन्त्रित हस्तक्षेप निम्त्याउनलाई गइएको छ, त्यो नजान पर्थ्यो। आफ्नो देशको प्रधानमन्त्रीले उताबाट आएका अनि यता नेपालको सरकारले औपचारिक रूपमा सरकारका प्रवक्ताले उहाँको इन्डियाको भ्रमणसँग नेपाल सरकारको कुनै पनि सरोकार, चासो र सम्बन्ध छैन भनेर भन्नुभएको यहाँलाई याद छ हो नि।
हो।
हामी जनताले त उहाँहरूले जस्तो गतिविधि देखाउनुहुन्छ त्यस्तो गतिविधिलाई बुझ्नेसम्म न हो। हामीले बुझेको के हो भन्दा नेपाल सरकार उहाँको भ्रमणप्रति रुष्ट थियो। नेपाल सरकार वा प्रधानमन्त्री बालेनको टिम उहाँको भ्रमणप्रति आपत्ति जनाइरहेको थियो, जबकि कुनै पनि प्रसङ्ग नआइकन नेपाल सरकारको आधिकारिक रूपमा प्रवक्ताले उहाँको भ्रमणको नेपाल सरकारसँग कुनै सम्बन्ध छैन भनेर भन्नुभयो हो। यसबाट के बुझिन्छ भने उहाँ यहाँको स्थितिलाई हुणल्नका लागि त्यहाँ जानुभयो, त्यहाँबाट बोलाइयो। उनीहरू त जहिले पनि हुणल्ने काम गर्छन्, त्यो उहाँले बुझ्नु भएन। साँच्चै दह्रो, साँच्चै देशभक्त नेता थियो भने उसले देशलाई बलियो बनाउने, सरकारलाई बलियो बनाउने बाटोतर्फ लाग्नु पर्थ्यो। जो कि सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री चाहिँ भेट्न चाहिरहेको छैन। प्रधानमन्त्री तपाईँको चाहिँ आएका दूतहरूलाई पनि नभेटी पठाइरहेको छ। त्यति बेला उहाँ चुप लागेर बसिदिनु भएको भए नेपालको स्ट्यान्ड अझै तपाईँको बलियो हुन्थ्यो। यसले गर्यो के भने आमन्त्रित हस्तक्षेपलाई निम्ति आयो।
नेपालमा हस्तक्षेप विदेशीले डाइरेक्ट गर्दैनन्, नेपालका नेताहरूले नै आमन्त्रण गर्छन्। यस्तो इन्भाइटेड इन्टरभेन्सनको एउटा फर्म हो त्यो अस्तिको हो। यही कमजोरीले विदेशीले खेल्छन् नेपालमा भएको त्यो। तर इन्डियनहरूले नेपालको सरकार अब ढल्छ, ढल्नुपर्छ इत्यादि यो सबै भन्न किन पाइरहेका छन् भने हामी भित्रैकाले त्यसलाई साथ दिइरहेका छन्, त्यसकारण भन्छन् उनीहरूले। कमजोरी हाम्रो मात्रै छैन, नेपाललाई विदेशीले हेप्नुमा हाम्रै कमजोरी मात्रै नभएर उनीहरूका केही फ्याक्टरहरू होलान्, तर मुख्यतः हाम्रो कमजोरी छ।
अब एउटा कुरा जस्तो अब बालेनलाई यो प्रधानमन्त्रीलाई न्यायालयको हरेक ठाउँमा ब्रेकको कुराहरू आइरहेको छ। अदालतले करिब करिब दर्जनभन्दा बढी निर्णयहरूलाई रोकेको छ। अब यहाँ दर्जन निर्णय सुनाउँदा सुनाउँदै धेरै हुन्छ। यो विष्णु पौडेलदेखि सरकारी विज्ञापन हुँदै सम्पत्ति छानबिन विरुद्धका 3वटा अन्तरिम आदेशदेखि नेपाल वायु सेवा निगमको नियुक्ति बदरदेखि कर्मचारीदेखि ट्रेड युनियन हुँदै र ओली लेखक पक्राउ, देउबा दम्पतिलाई नपक्रने, पूर्व मन्त्री दीपक खड्का रिहा हुने, भन्सार नाकामा नागरिकलाई सम्मानपूर्वक व्यवहार गर्न अन्तरिम आदेशदेखि विश्वविद्यालयलाई विद्यार्थी सङ्गठन हटाउने निर्णयमा अल्पकालीन आदेशसम्म यी यावत आदेशहरू जस्तो अब हुन त अब शक्ति पृथकीकरणको सिद्धान्त अनुसार दुवै आफ्नो सार्वभौम सत्ता सम्पन्न छन्, यो निर्णयहरू आउँछन्। तर जति पनि सरकारले निर्णय गर्दैछ त्यसमा न्यायालयले चाहिँ ट्याक ट्याक ब्रेक लाउँदैछ। यो कुरालाई कसरी हेर्नु भएको छ यहाँले?
सबभन्दा पहिलो कुरा चाहिँ न्यायालयलाई पूर्ण रूपेण तपाईँको चाहिँ इमर्जेन्सी सर्जिकल एउटा क्याम्पेन चाहिँ गभर्मेन्टको लेभलबाट चलाउन जरुरी छ। जसरी यस्ता परिवर्तनहरू पछि हुने गरेको छ, त्यो भनेको ऱ्याडिकल सर्जरी अफ जुडिसियरी भनेर तपाईँको चाहिँ यो उनले गरेका थिए। एकजना नेपालमा धेरै नाम दिइन्छ, यहाँको अहिले यसरी परिवर्तन भएकोमा युक्रेनमा, नेपालमा त्यो जरुरी छ एउटा। तर दोस्रो महत्त्वपूर्ण कुरा के छ भने हामीले चाहेको कुरा पाउन हुनका लागि कम्तीमा अलिकति थोरै प्राविधिक संवेदनशीलता त अपनाउनु पर्छ नि सरकारले। जबकि छोडियो किन, योभन्दा अगाडि मैले पहिले भनेको थिएँ, पक्राउ गर्ने बित्तिकै अब उहाँ छुट्नुहुन्छ भनेको थिएँ, देखाएको थिएँ कानुन। मैले भनेको कुरा अहिलेसम्म सबै कुरा सत्य भएका छन् हेर्नु, तर मलाई पहिला गाली गर्छन् मान्छेले। मैले भनेको थिएँ यो पक्राउ पुर्जी विशेष अदालतले दिनुपर्नेमा जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएर आयो, यो प्राविधिक रूपमा मिलेन, नमिलेको कारणले अदालतले छोड्ने आदेश दिन्छ भनेको थिएँ, सर्वोच्चले छोड्यो, त्यही कारण देखाएर छोड्यो। हेर्नु है, यत्रो महान्यायाधिवक्ता नियुक्त गरेका छ, यत्रा देशभरिका सरकारी वकिलहरू छन्, यत्रो कानुनी सल्लाहकार होलान् उहाँहरूको सरकारमा पार्टीमा के सल्लाह दिन्छन् यिनले? भएको के हो यो? हेर्नु त, यो त छुटाउनका लागि पक्राउ गरे जस्तो देखिन्छ। यदि उहाँहरू पढेको जानेको बुझेको छ भने
होइन, यो त क्लिन चिट दिए जस्तो भयो क्या, सबैलाई पक्राउ गर्ने, क्लिन चिट दिने, छोड्ने।
होइन, क्लिन चिट दिएको होइन, तपाईँले पक्राउ गर्दाखेरि छोड भनेर दिनुभएको छ त। किनभने तपाईँले पक्राउ गरेकै मिलेको छैन, तपाईँले पढेको छैन जानेको छैन भन्न मिलेन। तपाईँ त यत्रो महान्यायाधिवक्ता हुनुभएको छ, तपाईँ यत्रो वर्षदेखि जागिर खाँदै आउनु भएको छ, कानुनको विज्ञ हो, अनि तिनै विज्ञहरू त्यहाँ सल्लाहकार छन्, सल्लाह चाहिँ के दिएको हो?
हो हो
त्यो सल्लाहकार भन्नेहरू नै काम लाग्दा छैनन्। हेर्नु, जसको त्रुटिका कारणले यी सब मान्छे पक्राउ परेको छुटे, अदालतको यसमा छुट्ने कुरामा छुट्ने गरी उनीहरूले सल्लाह दिएर पक्राउ गरे जस्तो गरेर त्यो पक्राउ पुर्जीबाट पक्राउ गर्नै नपाइनेहरूलाई पक्राउ गरेर लगे।
हो
हेर्नु, कानुनले मिल्दैन।
होइन, अब यो अहिले उदाहरण दिउँ न, विष्णु पौडेलजी 25 दिनसम्म हिरासत बस्नुभयो, अब छुट्दाखेरि 21 करोड बिगो भनिया छ, अब त्यहाँ चाहिँ बिना धरोटी छुट्नुभयो होइन, यो किन दुःख दिया त्यसो भए त?
अब हो, अब बिगो, अब ठगी गरेको भनेर ठगीको बिगो तिरेर रवि लामिछानेलाई छुटाइयो, उहाँ चाहिँ बिगो तिरेर छुट्नुपर्ने, जबकि नेपालको कानुनमा कहीँ कतै पनि एक अक्षर पनि फैसला नभइकन बिगो तिर्न पाउने, बिगो तिरेर छुट्न पाउने लेखेकै छैन। तपाईँ र मलाई यस्तो मुद्दा थियो भने तपाईँ र म बिगो तिरेर छुट्नेवाला थिएनौँ, फैसला नभई बिगो तिर्नै पाइँदैन थियो। तर मैले के भनेको थिएँ पहिल्यै, उहाँले सुरुमै बिगो स्वीकार गर्नुभयो भने उहाँलाई यो सारा अरू मुद्दाहरू पनि लाग्दैन, होइन, यो चाहिँ सङ्गठित मुद्दाहरू लाग्दैन, बिगो उहाँले तिर्दिनु तयार हुनुपर्छ भन्दाखेरि मलाई त ओहो देशभरिका मान्छेले फेसबुकमा श्रद्धाञ्जली दिएर लेखे, अनि मैले भनेकै भयो त अन्तिममा बिगो तिर्नुभयो निस्किनु भयो, होइन र? हो के भने हामीले एकदमै तथ्यमा गएर पार्टी मेरो नेता मेरो मान्छे भन्ने नसोचिकन कानुनमा के छ त्यो हेरेर बोल्नु लेख्नु भन्नु सल्लाह दिनु पर्यो नि। अहिले हेर्नु विष्णु पौडेल देखिदेखि प्रमाण पुगेन रे, प्रमाण के चाहियो? पहिला सुकुम्बासी हो, अहिले बालुवाटारको जमिन पनि धेर भएर सरकारलाई फिर्ता दिएको हो। बालुवाटारको फिर्ता दिन सक्छ कसैले?
हो।
त्यति बेला दिन सक्छ जब उसले फ्रीमा पाएको हुन्छ, होइन? फ्रीमा पाएको कुरा दिन लोभ हुँदैन। उहाँलाई दुईटा खाली कागज दिनु न, एउटा खाली कागजमा अहिले भइरहेको सम्पत्ति लेख्नु, अर्को खाली कागजमा त्यसको स्रोत देखाइदिनु, अनि त्यो बाहेक प्रमाण के चाहियो? तर प्रक्रियाहरू तपाईँको राम्रोसँग नपुर्याइकन, पहिला अनुसन्धान राम्रोसँग नगरिकन, अनुसन्धान गर्न अल्छी गर्ने। अनि त्यो अब हेर्नु, अस्ति मै होइन लडेको, यहाँ भुटानी शरणार्थी प्रकरणमा प्रेम राईलाई किन छोडेको? किन तपाईँको चाहिँ त्यो राजेशदेखि लिएर केपी ओली हुँदै मन्जु खाँड हुँदै आर्जुसम्मलाई छोडेको? हामीले पेन ड्राइभमा भिडियोहरू दिएका छौँ त, त्यो भिडियोमा जारवालाले उपलब्ध गराएको, त्यसमा पैसा अनलोड गरेर लाँदै गरेको पनि देखिन्छ। त्यसमा डायरीहरू छन्, यति यति रकम उहाँहरूले लिइसक्नु भएको छ, यति यति दिन बाँकी छ भन्दै गरेका तपाईँको चाहिँ उहाँहरूले स्वीकार गरेका कुराहरू, उहाँका पैसा बटुल्नेहरूका सबै अडियो भिजुअल राखिदिएको छ। तर न्यायाधीशले तपाईँ र मेरो नाम चाहिँ कसैले पोलो भने हामीलाई आदेश जारी गरेर म्याद थमाएर बोलाएर फैसला गरेर जेलै पठाउँछन्। यस्ता जेलै उहाँहरूले पठाएको हामीले फैसलै दियौँ। तपाईँलाई योभन्दा अगाडि सर्वसाधारणलाई त अरूले चाहिँ आरोप मात्रै लगाउँदा पनि बोलाएर बयान लिएर जेल पठाउनु भएको छ त, यो पनि गर्नुहोस् भन्दाखेरि यो त नेता हो, मिल्दैन। हेर्नु है, अस्ति न्यायाधीशले त्यही गर्यो त, यसमा हामी लडेको लडे गर्दा
हो। होइन, स्वागत नेपालजी, नेताहरूको चाहिँ मुद्दै नचल्ने, उहाँहरूलाई चाहिँ बाहिर राख्ने। अब मुद्दा चलाउने कसलाई भन्दा कर्मचारीलाई, बिचौलियालाई। यो त टेन्डेन्सी चलेकै आयो नि, हिजोदेखि चल्यो नि होइन यो कुरा त।
अनि हो बालुवाटारको जमिनको त्यस्तै भएको होइन, मन्त्री परिषदले निर्णय गरेको हो मै खडा गर्ने।
नक्कली भुटानीमा पनि त त्यस्तै भएको छ नि। हो,
5 जना नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश सहित खिलराज रेग्मी, रायमाझी श्रीमान, राजेन्द्र तपाईँको चाहिँ कोइराला, अर्को बलराम केसी, अर्को तपाईँको चाहिँ हाम्रो अनुप शर्मा लगायतले मै खडा गरिदिएर बालुवाटारको जमिन व्यक्तिको नाममा पठाइदिएको हो।
होइन, अब त झन् कस्तो आउन थाल्यो भने सम्पत्ति
र अनि अख्तियारको तत्कालीन प्रमुख हेर्नु सूर्यनाथ उपाध्यायले हो सबभन्दा पहिला त्यहाँको भ्रष्टाचारको सुरुवात गरेको। उहाँले व्यक्तिको नाममा गइसकेकोले मुद्दा चलाउन मिल्दैन भनेर लेख्नुभयो।
होइन,
व्यक्तिको नाममा गएको पछि सरकारको नाममा आएन।
हो,
यस्ता त मान्छेलाई बनाएको छ।
सम्पत्ति शुद्धिकरणै गर्न नमिल्ने रे भने कि अब यही धरतीमा त्यही आमाका कोखबाट जन्म्या होइनन् सबै भने कि को को ठुलो को सानो भन्ने हुन्छ र सम्पत्ति देखाउनु पर्दैन।
अनि हो
न्यायाधीश होस् कि प्रधानमन्त्री होस्, यो किन यस्तो भइरहेछ?
सम्पूर्ण अघि मैले भने एकदमै तपाईँको चाहिँ radical surgery of judiciary, that is एकदमै तपाईँको इम्पोर्टेन्टली लिने होइन।
न्यायाधीश के मङ्गल ग्रहबाट आएको हो र? स्वागत नेपाल चाहिँ यसै धरतीको मान्छे होइन, यसै धरतीबाट गएको होइन भने सबैको सम्पत्ति छानबिन हुनुपर्छ भन्नेमा सम्पत्ति फेयर छ भने देखाउन के भयो त? त्यसमा त दालमै त कुच काला है होइन?
सम्पत्ति क्लियर छ, म देखाउँदिनँ जसले भन्छ नि, देखाउन केही केहीले सम्पत्ति देखाउन पर्दैन, खोज्न पनि हुन्न। कसले भनौँ, मलाई लाग्छ तपाईँको पिताजीले सरकारी जागिर खानुभयो कहिल्यै?
छैन, खानु भएन,
सरकारी ठेकापट्टा लिनुभयो?
छैन,
सरकारी नियुक्ति लिनुभयो? हो यस्तो किसानहरू, मजदुरहरू जसले कहिल्यै पनि तपाईँको चाहिँ सरकारी जागिर खाएन, सरकारी ठेकापट्टा लिएन, कहिल्यै पनि सरकारका मान्छेहरूको सल्लाहकार बसेन, हो यस्ता मान्छे जसले सरकारी चाहिँ कन्ट्र्याक्टहरू इत्यादि लिएर चाहिँ व्यापार गरेन, त्यस्ता मजदुर किसानहरूको चाहिँ सम्पत्ति शुद्धिकरण भन्ने सम्पत्तिको स्रोत खोज्ने हुँदैन।
कृषकहरूले देखाउनु परेन।
जस्तो तपाईँको पिताजीले, मेरो पिताजीले धान बेचेको कुराको हामीलाई बिल दिन्छ र? दिँदैन नि। हामीले साग बेचेको, घरको कुखुरो बेचेको कुराको बिल हुँदैन। हो यस्तो स्याडो इकोनोमी भएका देशमा जहाँ श्रमजीवी मजदुरहरू, किसानहरूको सङ्ख्या कृषि प्रधान इत्यादि भनिन्छ, अहिले त कृषि प्रधान रहेन, यस्तो देशमा किसानहरूको सम्पत्तिको स्रोत खोज्न हुँदैन। त्यो बाहेक सबको खोज्नुपर्छ, मजदुरहरूको, किसानहरूको बाहेक। अब यिनीहरूले होइन छैन, जसले पहिला मैले सम्पत्ति विवरण दिन पर्दैन भन्छ नि, र नीति बनाउँदा पनि यसको चाहिँ सम्पत्ति विवरण बुझ्न नपर्ने भनेर सरकारले नीति बनाउँछ।
हो,
त्यो बनाउनेको जसले म दिन बाध्य छैन भन्छ उसको सबभन्दा पहिला खोज्नुपर्छ।
खोल्नुपर्छ।
यही प्रमाण हो।
हो,
म बुझाउँदिनँ भन्ने कुरा नै उसले गलत गरेको छ भन्ने कुराको प्रमाण।
हो,
त्यहाँ इन्डियामा तपाईँको चाहिँ सर्वोच्च अदालतको एकजना न्यायाधीशको घरमा आगलागी भएपछि नेपालमा देउवाको घरबाट पैसा जलेको भेटियो जस्तै त्यहाँ पनि जलेको भेटियो नि। त्यसपछि न्यायाधीशहरूलाई भटाभट ल्याएर गऱ्यो त, आयोग समक्ष उनीहरूले दिए त।
हस्, यहाँको महत्त्वपूर्ण समय र सुझावका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो गर्नुपर्छ।
स्वागत नेपालजी, नमस्कार।